यति बेला हामी रातको 12 बजी माइतीघरबाट एउटा विशेष भिडियो लिएर उपस्थित भएका छौँ। यति बेला महान वैज्ञानिक महावीर पुन यति बेला धरनामा हुनुहुन्छ र उहाँलाई ऐक्यबद्धता जनाउनको लागि धेरैजना युवाहरू चाहिँ जसले चाहिँ देशलाई माया गर्नुहुन्छ, एकदमै ऊर्जाशील सक्रिय युवाहरू, सामाजिक अभियन्ताहरू, सबैजना नेता कार्यकर्तादेखि लिएर योगी विज्ञ गुरु सबैजनाहरू ऐक्यबद्धता जनाउनको लागि आउनुभएको छ र यो चिसो भुइँमा, पानी सरीको भुइँमा उहाँहरू सडकमै सुत्नु भएको छ र उहाँहरूको माग चाँडोभन्दा चाँडो सम्बन्धित निकायले सरकारले सुनोस् र यो मागलाई सिंहदरबारसम्म बालुवाटारसम्म पुर्याउनको लागि सक्दो भिडियोलाई सेयर गरिदिनु ताकि प्रधानमन्त्रीसम्म यो माग पुर्याइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसैबिच यहाँ चाहिँ नेताहरू पनि उहाँलाई ऐक्यबद्धता जनाउन र भेट्नको लागि आउने क्रम जारी छ र हामीसँग कुराकानी गर्नको लागि गुरु हुनुहुन्छ अनि अर्को ऊर्जाशील युवा हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। नमस्कार संसार गुरु, नमस्कार।
धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद,
भने गुरुबाट म कुराकानी लिन चाहन्छु। कस्तो छ यहाँको बसाइ? एकदमै चिसो छ, हामीलाई एकछिन बस्न त गाह्रो भइरहेछ, तपाईँहरू रातभरि बसिराख्नु भएको छ।
धन्यवाद हजुरलाई। आज दोस्रो दिनको हाम्रो यो बसाइमा राति 12 बजे पनि यो हजुरहरू जस्तो यस्तो च्यानल यो राष्ट्र र राष्ट्रियतालाई चिन्तन गरेको आविष्कारहरूको चयन पऱ्यो होइन, प्रोग्रामलाई चयन पऱ्यो, यिनीहरूले चाहिँ गरिरहेको कस्तो दुःख कष्ट छ भनेर यो राति 12 बजे पनि आएर हामी सुतिसकेका छौँ। अब मेरो यो फेसले पनि देखाइरहेछ, म झुपुक्क निदाइसकेको थिएँ, बाटोमा सुतेको छु, माइतीघर मण्डलाको बगलमै उत्तरपट्टिको बाटोमा। यो च्यानललाई म धन्यवाद दिन चाहन्छु कि राति 12 बजे पनि आएर हामीलाई चाहिँ गुरुदेव केही बोलिदिनुहोस् भनेर भनेकोमा। यसमा कस्तो छ भने यो राष्ट्रले गर्न पर्ने कार्य जुन थियो त्यो यो राष्ट्रले गरेन। विश्वका सबै देशहरूमा आविष्कार केन्द्रहरू खोलेर देशको विकास गरिन्छ अनि यो हाम्रो नेपालमा पनि आविष्कार केन्द्र खोलेर चाहिँ पर्यो, यसलाई प्रायोरिटी दिएर राष्ट्रको विकास गर्नुपर्छ भन्ने मान्यता लिनुपर्ने ठाउँमा हामीले चाहिँ घचघच्याउनु पर्ने यो बाध्यता भइरहेको छ। अब यो माइतीघर मण्डलाको यो चिसो प्राङ्गणमा पानी झरिरहेको छ, हामी रुझेका छौँ, यताबाट बाछिटो आउँछ, हामीलाई यसले केही असर गर्दैन। किन भन्दा हामीलाई राष्ट्र बचाउनु छ, राष्ट्रियता बचाउनु छ, नेपालका नागरिक बचाउनु छ, बेरोजगारीको चाहिँ निम्त्यान्न बनाउनु छ, रोजगारी सिर्जना गर्नु छ भन्ने आन्दोलन हाम्रो हो। डाक्टर महावीर
तपाईँले आफ्नो लागि केही माग्नु भयो भने त देशको लागि माग्नु भयो
हाम्रो लागि यहाँ केही पनि कुनै स्वार्थ छैन। यो राष्ट्र बचाउनको लागि हाम्रा देशका युवाहरू बेरोजगार भए, विदेश गएर रोजगारी नगरिकन घरको खर्च नचल्ने अवस्थामा यो राष्ट्रमा बसेका व्यक्तित्वहरूले ल्याए, यसलाई चाहिँ निर्मूल पार्नुपर्छ। विश्वलाई मार्गदर्शन गरेर चलेको यो नेपालको भूमि, विश्वको सबैभन्दा उच्च स्थानमा रहेको हिमालको देश, सारा जगतले माउन्ट एभरेस्ट नेपाल भनेर चिन्छ। ऋषि मुनिका पालादेखि चाहिँ यो देशबाट मार्गदर्शन गरेर विश्व चलायमान हुन्थ्यो। आज हामीलाई विश्वले यहाँ चलाउनु भनेर आइरहेको छ। अनेक किसिमका वादहरू, विदेशी वादहरू, बेलायतका काङ्ग्रेसवाद, रसियाका कम्युनिस्टवाद, चाइनाका कम्युनिस्टवाद र विदेशी फिरङ्गीवादहरू आएर यो नेपाललाई चलाउँछन्, विकास गर्दै गर्दैनन्। एउटा आविष्कार केन्द्रलाई सहयोग गर, आविष्कारको लागि कमसेकम बजेट मध्येको 1% बजेट मात्रै भए पनि यो राष्ट्रको लागि खोलिदेऊ न, बनाइदेऊ न भन्दा भन्दा 20औं वर्ष बिताइसक्नुभयो हाम्रो डाक्टर महावीर पुनजीले। हामीले पनि यसका आवाज धेरै उठाउँदै गयौँ, हजारौँवटा चाहिँ हामीले चाहिँ आन्दोलन यो माइतीघर मण्डलाबाट गऱ्यौँ, तर सरकारले टेर्दै टेर्दैन। अब बाटैमा भात पकाएर खाने र बाटैमा नसुत्ने नगरे अब यो राष्ट्र बच्ने भएन, नेपाली युवाले चाहिँ रोजगारी पाउने भएनन्, यो राष्ट्र बच्ने भएन भन्ने जानेर हाम्रा आश्रममा पाइएका ऐस आराम, खानापिना, मिष्टान्न भोजनहरूलाई सबै परित्याग गरेर यो बाटाको पेटीमा दाल भात सब्जी पकाउने, बाटामा सुत्ने, राष्ट्र बचाउने आविष्कार केन्द्र चाहिँ नेपालमा चाहिँ खोल्नुपर्छ र यसलाई पहिलो प्रायोरिटी दिएर यो नेपाल सरकारमा रहेका व्यक्तित्वहरूले यो आविष्कार केन्द्रको लागि विकास गर्नको लागि बजेट छुट्याउनु पर्छ भन्ने मान्यता लिएर हामी यो पानीमा, यो बर्सातमा हामीले जबसम्म हाम्रा माग पुरा हुँदैनन् हामी छोड्नेवाला, हामी छोड्दैनौँ।
होइन? कहिलेसम्म तपाईँहरूको आन्दोलन जारी रहन्छ? तबसम्म तपाईँहरू रहनुहुन्छ?
हावा हुरी आओस्, बतास आओस्, पालै उडेर जाओस्, हामीलाई रुझ्न परोस्, तर हामी हाम्रो माग पुरा नगरिकन हामी छोड्नेवाला छैनौँ। र कसैले पनि यो नसोच्नु होला कि सामान्य भुलभुलैमा पारेर सामान्य कुराहरू चाहिँ आश्वासन दिएर यो आन्दोलन चाहिँ छोडाउन भनेर यो प्रयास पनि नगर्नु होला।
होइन, पिटर ब्याजीको जस्तो, उखु किसानको जस्तो चाहिँ तपाईँहरूको फेरि आन्दोलनलाई सरकारले आश्वासन दिएर फेरि यहीँ चाहिँ नि भत्तामुङ्गो बनाइदिने त होइन।
हामीले आश्वासनको आधारमा यो आन्दोलन बन्द गर्नेवाला छैन। पहिलो कुरा यो सूचना सुन्नु होला। हामी साँच्चीकै राष्ट्र बचाउनको लागि, साँच्चीकै राष्ट्रको विकास गर्नको लागि, साँच्चीकै नै आविष्कार केन्द्र नेपालमा स्थापना गर्नको लागि आन्दोलन ल्याएको हो। हामी कुनै स्वार्थ लिनको लागि होइन, व्यक्तिगत निजी कारणको लागि होइन, राष्ट्र र राष्ट्रियताको लागि हामी यहाँ आएका छौँ। हामीलाई कसैले भुलभुलैयामा पारुला, सामान्य कुरा आश्वासन दिएर एग्रिमेन्ट गरेर यो आन्दोलनलाई तुहाम्ला र छोडाम्ला भन्ने आश चाहिँ नगरे हुन्छ। हामी पूर्ण सङ्कल्पित भएर लागेका छौँ।
तर यो सरकारले त तपाईँको चाहिँ सर्प पाल्छौँ भन्दा बरु करोडौँ अर्बौँ चाहिँ नि बजेटहरू छुट्याइदिन्छन्, बाख्रा पाल्छौँ भन्दा दिन्छन्, खान्छन् होइन। तर यो राम्रो कामको लागि त छुट्याउँछ भन्ने त यहाँ शङ्कै शङ्का छ नि त धेरै।
हुनसक्छ सर्प पाल्ने, बाख्रा पाल्ने, गाई पाल्ने, भैँसे पाल्नेमा चाहिँ भ्रष्टाचारी गर्न पाइने होला, तर हाम्रो आविष्कार केन्द्रमा चाहिँ त भ्रष्टाचारी गर्न त पाइँदैन।
हो
त्यही कारणले हो कि यो आविष्कार केन्द्रलाई चाहिँ सहयोग नगरेको जस्तो लाग्छ हामीलाई। किनभने यहाँ त भ्रष्टाचार गर्न दिँदैनौँ। हामी गुरुहरू यसको संरक्षक छौँ। डाक्टर महावीर पुनजी राष्ट्र र राष्ट्रियता बचाउनको लागि, आविष्कार केन्द्र खोल्नको लागि र एक एक रुपियाँको हिसाब दिने गरी, आविष्कार केन्द्रको हिसाब किताब फर्चोट गरेर दिने गरी चाहिँ हामी अगाडि बढेका।
होइन, उहाँ कस्तो खालको मान्छे हुन त उहाँको लय खै विचारले आफै बोल्छ होइन।
उहाँ विशुद्ध, उहाँले पहेँलो कपडा मात्रै नलगाएको, उहाँ विशुद्ध साधु सन्त मान्छे हो। यो राष्ट्रलाई चाहिने व्यक्तित्व हो। उहाँ एउटा वैज्ञानिक हो। उहाँ
भनेपछि यो देशका नेताहरूले, यो देशका वैज्ञानिकहरूले, मै हुँ भन्नेहरूले उहाँबाट धेरै कुराहरू सिक्न सक्छन्
धेरै कुरा सिक्नुपर्नेछ। एकजना महावीर पुनजीसँग यो राष्ट्रका सबै नेताले, एक दुईजनाले होइन, सबैले सिक्नुपर्छ। राष्ट्र र राष्ट्रियताको लागि, राष्ट्रको विकासको लागि कसले आवाज उठायो? पञ्चायती कालदेखिका आजसम्मका कुनै राज्य व्यवस्थामा भएका मान्छेले, ती व्यक्तित्वहरूले, ती नेताहरूले, आफैले आफैलाई बुद्धिजीवी भन्नेहरूले खै राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्ने वातावरण त ल्याएनन्। आविष्कारको केन्द्र चाहिन्छ भन्ने मान्यता पनि त ल्याउनु भएन नि त। हामीले त ल्याएका छौँ। हामीले यो एजेन्डा दृढ सङ्कल्पित गरेर ल्याएका छौँ। हामीलाई भुलाउन, वार्ता गरेर केटाकेटी भुलाए चाहिँ चक्लेट खुवाउन आउने प्रयास चाहिँ नगरे हुन्छ।
होइन। रविजी आउनु भएको थियो त आज, के कुराकानी भयो?
आज रविजी आउनु भएको थियो, हल्ला दङ्गा गर्दै 100-150 मिडियाहरू लिएर आएर हामीलाई पनि चाप्नुहुन्छ है भन्ने गरेर आएर हामी पनि एकछिन भाग्न पर्छ है जस्तो अवस्था भयो। यो हल्ला दङ्गाले केही पनि हुँदैन।
होइन, के कुराकानी भयो? उहाँले ऐक्यबद्धता जानु भएको छ, म महावीर दाईको लागि ज्यान दिन तयार छु भन्नुभएको छ उहाँले।
कार्यमाथि विश्वास गर्छौँ, हल्ला गरेर बोलीलाई हामीले पत्याउँदैनौँ। उहाँले त्यो जे भन्नुभएको छ उहाँलाई शुभाशिष छ। उहाँले जे भन्नुभएको त्यो कार्यगति गराएर, त्यो कार्य पास गराएर हामीसँग गुरुदेव महावीरजी मैले यो कार्य गराएर ल्याएँ, हजुरहरूको एजेन्डा मैले समर्थन जनाएको थिएँ, यो रिजल्ट यो भनेर उहाँले ल्याउनु भयो भने उहाँलाई पनि धन्यवादै गर्छौँ हामीले। हामीले खोजेको त त्यस्तै नेता हो, तर कुरा गर्ने नेता होइन, काम गर्ने नेता खोज्या हो हामीले।
हस्, जय गुरु, धन्यवाद, जय देश।
जय हो, जय हो, धन्यवाद, धन्यवाद। ओम तत्सत आदेश आदेश।
विप्लवजी, तपाईँ निन्द्रामा बोलिनु भयो जस्तो छ,
होइन,
यो राति 12 बजी पो राम्रो
रात पनि छिपिँदै गयो, अलिक सन्चो पनि छैन।
यस्तो छ, अब निद्रा त लागिहाल्छ, मानवीय स्वभाव हो होइन।
यस्तो हो नि मिडियाको।
हजुर,
महत्त्वपूर्ण कुरा त्योभन्दा पनि हामी जुन खालको मुद्दा लिएर सडकमा आइरहेका छौँ नि, यो कुरामा सरकारले 2 रात बितिसक्यो। हेर्नुहोस्, हामी त सहन्छौँ सबै कुराहरू, तर एउटा बुढा बा बिचरा दाई बा समानको एउटा व्यक्ति जो 65-70 वर्षको उमेर हुनुभयो, उहाँ व्यक्तिको यो अवस्था हेरिरहँदा यो सरकार चाहिँ कसरी सुतिरहेको होला कि? आज हामी यो माइती घरको सडकमा यसरी यस्तो बर्बरताको साथमा सुतिरहँदा ती प्रधानमन्त्री प्रचण्ड कसरी सुतेका होलान् त्यो बालुवाटारमा? त्यो अरू अरू जति पनि छन् राम्रा राम्रो नेताहरू, के महत्त्वपूर्ण नेताहरू, केपी ओली कसरी सुतेका होलान्, अर्को हाम्रा शेरबहादुर देउवा कसरी सुतेका होलान्? मलाई त उनीहरूलाई प्रश्न गर्नु मन लाग्छ कि एकचोटि आएर यहाँको बर्बरता त हेर, कमसेकम पनि तपाईँलाई यस्तो यस्तो अप्ठ्यारो छ है, पानी परेको छ आज, कसरी सुत्नु भएको होला? अब हामीलाई त उनीहरूले त वास्ता गर्दैनन्, कमसेकम एउटा सरकार यो देशको महत्त्वपूर्ण गहना मान्छौँ नि त, यो देशको आविष्कारको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको एउटा व्यक्ति जसले चाहिँ यो देशको आर्थिक अवस्थालाई अझै उन्नत बनाउन सकिन्छ है। आविष्कारलाई यदि सरकारले चाहिँ बजेट छुट्यायो भने, यदि उहाँले धेरै पनि भन्नुभएको छ, 1% मात्र बजेट छुट्याइदेऊ यो आविष्कारलाई, यो सरकारको अर्थनीतिलाई अथवा यो सरकारको यो आर्थिक अवस्थालाई म आफै सुदृढीकरण बनाइदिन्छु भन्नुभयो भने आफै एउटा चाहिँ जिम्मा लिनुभएको छ। यो सरकार त्यति हुँदाहुँदै पनि त्यस्तो व्यक्ति जसले यो देशको लागि ठुलो योगदान दिएको छ, आज बिचरा यहाँ त्यही देख्नु भएको छ कुन तरिकाले कस्तो बर्बरताको साथमा सुत्नु भएको छ। यो सुतेको देखिरहँदा, यो सुतेको थाहा पाइरहँदा, त्यो सिंहदरबारमा बसेका मान्छे, बालुवाटारमा बसेका मान्छे, ती 275 जना त मासुको थुप्रावाला मान्छे संसद भवनमा बस्छन् नि, उनीहरूलाई निद्रा चाहिँ कसरी लाग्यो होला? म चाहिँ अचम्म लाग्छ यो प्रश्न। यो सबैजना ती मान्छे 275 जना मान्छे मासुको थुप्रोहरूलाई तपाईँहरूले कमसेकम पनि एकचोटि राति आएर त हेरिदिनुहोस् कमसेकम हाम्रो अवस्थाको बारेमा। यो माइती घरमा आजसम्म 2-3 घन्टा कार्यक्रम गरेर जान्थ्यौँ हामी, तर यो माइती घरको यो पहिलो एउटा युगान्तकारी कार्यक्रम भएको छ जुन चाहिँ हिजो 9 बजेबाट लगातार भइरहेको छ। त्यो माइती घरका जनता पनि हाम्रो जनता हुन्, त्यो जनताले पनि मेरै लागि पनि बोलेका थिए भनेर ती मान्छेलाई लाग्नुपर्ने होइन र। आज हामी सुतेका छौँ, कति मान्छे बिरामी हुनुहुन्छ, घाँटी दुख्नु सुरु गरेको छ, ज्वरो आउनु सुरु गरेको छ भन्नुभएको छ। यो केसको लागि के हो सरकार? यो प्रश्नको जवाफ चाहिँ कसले दिन्छ हामीलाई? हामी साँच्चीकै यो सडकमा यो माइतीघरबाट हाम्रो लास मात्र जाने हो त? हाम्रो माग पुरा हुँदैन कहिले पनि। के मर्नै मात्र पर्ने हो हामी जनताहरू सधैँभरि? सरकारले सुन्दै नसुन्ने हो त्यो भने आओस् बरु सरकार आओस्, AK-47 लिएर आओस्, बन्दुक लिएर आओस्, ड्याङ ड्याङ सबलाई मारिदियोस् न है, हामी मर्न तयार छौँ, तर हामी पछाडि हट्न त तयार छैनौँ है। यो कुरा चाहिँ हेक्का राख्नुपर्छ सरकारले, यति हो हाम्रो कुरा।
के छ हाम्रो डाक्टर साहबको स्वास्थ्य अवस्था अलिक बिग्रेको हो?
होइन, अब यस्तो चिसोमा अलिकति त मान्छेको स्वाभाविक रूपमा अलिकति भित्र बसेको मान्छे कोठाभित्र बसेको एक्कासी सडकमा आइरहँदा स्वास्थ्य त सबैको बिग्रिन्छ नि त।
हजुर,
उहाँको बिहान पनि अलिक चिसो चिसोले घुँडा दुखेको, अलिकति गाह्रो भइरहेको भन्ने हो, त्यो देखिरहेका थियौँ होइन।
खुट्टाहरू सुन्निएको।
तैपनि हामी के भनिरहेका छौँ भने नि, म अस्वस्थ हुनु, हामी अस्वस्थ हुनु ठुलो कुरा होइन। यो देश नै अस्वस्थ छ भने पहिला सबैभन्दा पहिला यो देशको उपचार गर्नुपर्छ। हामी अस्वस्थ भएर केही हुँदैन, यो देश अस्वस्थ भइरहेको छ, देशलाई स्वस्थ बनाऊ अनि बल्ल हाम्रो उपचार गर भनेका छौँ। फेरि हाम्रो अस्वस्थ छौँ, हाम्रो उपचार गर भनेको छैन हामीले। हामी आफै जान सक्छौँ उपचार गर्नको लागि, हामी हाम्रा दुईवटा खुट्टा छन् टेकेर जान सक्छौँ हस्पिटलसम्म। तर यो देशको उपचार गर्ने डाक्टर भनेका त त्यो सिंहदरबारमा बसेका छन् नि त। यो देशको उपचार गर्ने डाक्टर भनेको त हामी होइन। यो देशको उपचार गर्ने डाक्टर जो हो त्यो डाक्टरले पहिला देशको उपचार गर, हाम्रो समस्याको हाम्रो स्वास्थ्यको लागि चिन्ता नगर। त्यसपछि चाहिँ हामी जब देश चाहिँ एउटा बिरामीबाट टाढा जान्छ, देश स्वस्थ भयो भने हामी आफै स्वस्थ हुन्छौँ, यो पनि भनेका छौँ फेरि हामीले है।
हजुर, आज रविजी पनि आउनु भएको थियो, केही जनताले आशा पनि गर्नुभएको छ अब चाहिँ उहाँको माग सम्बोधन होला कि भनेर, केही आशा गर्न सकिन्छ?
होइन, अब उहाँलाई अलिकति आशा गरेको पात्र भनेर चिनेका छौँ हामीले होइन। आशा गरेको पात्र नै भएर आज चौरल लगभग 3-4 गुणा मत बढी मत ल्याएर चितवन 2बाट जित्नु भएको छ।
हजुर,
आशा गर्नु सिवाय त हामीसँग के नै अरू विकल्प छ र हेर्नुहोस् होइन। आशा त गर्नु पर्यो नि त। अहिलेसम्म गएका सत्तासीन ती दलहरूले खालि सत्ता र शक्तिको नाम निमित्त मात्र जनताका मागहरूलाई सम्बोधनको निमित्त टाढा हटाइरहे, हाम्रा मागहरूलाई उनीहरूले कुल्चिराखे। हामीलाई सधैँभरि कहिले हतकडी लगाउने, कहिले जेल हाल्ने, कहिले नेल हाल्ने, कहिले हामीमाथि दमन गर्ने कामहरू गरिराखे। तर त्यसको विकल्पमा आएको एउटा शक्ति छ जसले केही न केही गर्छ कि भन्ने आशा चाहिँ छ, आशा छ है, त्यो आशा नभएको चाहिँ होइन।
त्यो आशाको दियो नमरोस् कहिले पनि।
तर आशा
तपाईँ स्वयंले रवि लामिछानेज्यूसँग कुरा गर्नुभयो आज?
होइन, हामीले त त्यहाँ त कुरा गर्नु त अवस्थै पाएन, त्यो एकदमै धेरै हुलमुल थियो।
हजुर,
तैपनि उहाँको कुराहरू सर्वत्र रूपमा उहाँले भन्न खोजेको कुराहरू चाहिँ त्यो माइकबाट भन्नुभएको थियो। ती चिजहरू सुनिरहँदा चाहिँ अब उहाँले चाहिँ हाम्रो 21 जनाको सांसदकै पूर्ण रूपमा साथ छ भन्नुभएको छ। 21 जनाको सांसदको साथ भएर यो सरकारले सुन्ने हो या होइन? 21 जनाको सांसदको समर्थन पाएर 275 जना त्यो अरू बाँकी चाहिँ जति सांसद छन् ती मान्छे त्यो सहमतिमा आउने हुन् कि होइनन्? यदि त्यस्तो थियो भने आजसम्म ती सांसदहरू कहाँ बसेका छन्? आजसम्म त्यो सरकार किन निदाइरहेको छ? यो बलियो प्रश्न हो। उहाँ आएर समर्थन गर्नुभयो, त्यो उहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यो उहाँको आफ्नो कर्तव्य पुरा गर्नुभयो। तर त्यो बोल्दैमा चाहिँ यो समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दैन है। हेरौँ के हुन्छ।
जस्तो कि आज हामीले सामाजिक सञ्जालमा के देखिरहेछौँ भने महाबिर पुनज्यू चाहिँ च्यातेको लुगा लगाएर, फाटेको चप्पल लगाएर सडकमा सुतिरहेको अवस्था भनेर चाहिँ आइरहेको छ नि सामाजिक सञ्जालमा। यसलाई कसरी हेर्नु भएको छ? के अहिले को अवस्था हेर्दाखेरि च्यातेको प्यान्टै लगाएर बसिरहनु भएको हो, के हो त यो?
उहाँ त हेर्नुहोस् यस्तो मान्छे, म त उहाँलाई त पागल नै भन्छु कि, एउटा भन्छ नि यस्तो खालको पागल मान्छे जसले यो देश बनोस्
तपाईँ सुन्नु, तपाईँ जसको पछि लागिरहनु भएको छ, जसलाई साथ दिन्छु भनेर बसिरहनु भएको छ, उहाँलाई पागल भन्दाखेरि
होइन। मेरो आन्सर पहिला सुन्नुहोस् न। यस्तो खालको पागल जसको हुटुटीमा म मरे मरौँ, मेरो चप्पल च्यात्तिए च्यात्तियोस्, मेरो लुगा च्यात्तिए च्यात्तियोस्, तर देशको लुगा टालिनुपर्छ, देशको चप्पल राम्रो हुनुपर्छ, देश समृद्ध हुनुपर्छ। बरु म मासिए मासियो भन्ने खालको चिन्तन भएको मान्छे त्यो साँच्चीको त्यो राम्रो मान्छे होइन कि, त्यो सध्य मान्छे नै होइन। त्यस्तो सध्य मान्छेले त्यस्तो गर्ने भए सध्य मान्छे भनेर पठाएका सिंहदरबारमा बसेका, बालुवाटारमा बसेका मान्छेले के काम गरेका छन् त? यस कारणले गर्दा यो देश बनाउनको लागि पागलकै आवश्यक छ। हामी त्यही पागलपन्थी लिएर यो सडकमा आएका छौँ कि सध्य मान्छे आएर यो सडकमा सुत्न सक्छ? तीमा प्रधानमन्त्रीज्यूहरू, ती मन्त्रीज्यूहरू जसलाई विद्वानको संज्ञा दिन्छ हामीले, जो पढे लेखेका मान्छे भनिन्छ, ती सध्य मान्छेहरू यहाँ सुत्न सक्ने ल्याकत राख्छन्। हामी पागल हौँ। यो देश बनाउने हुटुटी छ, यो जुनुन छ, त्यो जुनुनको साथसाथ पागलपन्थी लिएर हिँडेका छौँ। र उहाँले आफ्नो सम्पत्ति त्यागेर मलाई केही चाहिँदैन, मसँग भएको म्याग्सेसे अवार्ड पनि म सरकारलाई बेच्छु, त बेचेर म आविष्कार केन्द्रमा लगानी गर्छु। मेरो भएका श्री सम्पत्ति सारा जाए जेथा पनि मैले बेचेर चाहिँ आविष्कार केन्द्रमा लगानी गर्छु। यसको मुख्य उद्देश्य भनेको नेपाली नागरिकहरू जो चाहिँ एउटा वैज्ञानिक बन्न खोजिरहेका छन्, केही नयाँ आविष्कार गर्न खोजेका छन्, म मेरै खोल्टीको पैसा हालेर ती आम नागरिकको सपना पुरा गर्छु भनेर लागेको मान्छे अब के भन्नु होइन। उहाँको त्यो अवस्था त बिचरा उहाँ त च्यातिएको कपडा च्यातिएको चप्पल लाउने अवस्थाको मान्छे हो र? उहाँ त आज चाहने हो भने त अमेरिका, अस्ट्रेलिया ठुल्ठुला देशले उहाँलाई महिनाको करोडौँ करोड तलब लिएर उहाँलाई हायर गर्न सक्छ कि। त्यस्तो ल्यागत भएको मान्छे आज हामीसँग सुत्नु भएको छ, चप्पल लाएर हिँड्नु भएको छ, च्यातिएको कपडा लाएर हिँड्नु भएको छ। यो त हाम्रै लागि हो नि त। त्यही बुझेर त हामी सबैजना आएका छौँ नि त। यो एकदमै दुःखद कुरा हो। हेर्नु, सरकारले, हामीले त बुझ्यौँ तर सरकारले बुझेको छैन कि।
हस्, thank you so much, महत्त्वपूर्ण समय दिनुभयो अस्वस्थताको बिच, यो राति निन्द्राको बिच यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, तपाईँलाई पनि धन्यवाद।